Hello guys, welcome to my vlog. यो चाहिँ हाम्रो हैन अर्घाखाँची सुपादेउराली जाँदाको भ्लग हो। खासै धेरै भिडियो त बनाएको थिइनँ मैले, त्यही पनि अलिअलि क्लिप थियो अनि त्यही पोस्ट गरेको। हामी चाहिँ यो चाहिँ शनिबार थियो हैन, अनि अब सब रेडी भएर सुपादेउराली जाँदै थियौँ। बाटो चाहिँ कस्तो डर लाग्ने थियो। उता चाहिँ सुपादेउराली मन्दिर हेर्नुहोस्। यति बेला चाहिँ हामी मन्दिर पुग्न पुग्न आँट्यौँ। हेर्नु, मन्दिर पुगिसक्यौँ र यति धेरै लाइन थियो होइन। यो चाहिँ बिहान कति बजे थियो, समथिङ 6:30 बजीतिर नै होला। हामी चाँडै नै उठेर रेडी भएर गएको थियौँ। हामीलाई चाहिँ फर्किनु थियो त्यही दिनमा, अनि त्यही भएर हामी चाँडै गएको थियौँ। तर यति धेरै लाइन भइसकेको थियो अनि त्यहाँको त्यो भिड अनि मन्दिर अनि त्यो छेउमा देख्दा चाहिँ यति धेरै खुसी लाग्थ्यो होइन मलाई चाहिँ। अनि हामी बुढाबुढी, अनि यहाँ चाहिँ जे माग्यो त्यही पुरा हुन्छ अरे होइन, मागेको कुरा चाहिँ वर पुरा हुन्छ अरे। तर मागिसकेपछि चाहिँ भाकल बुझाउन एकचोटि जानुपर्छ अरे भन्ने आस्था पनि रहेछ। मलाई चाहिँ थाहा थिएन होइन, पछि उहाँ गएर आइसकेपछि थाहा पाएँ। यसरी हामी चाहिँ पूजा गऱ्यौँ होइन, कति रमाइलो नि भयो, टाढाको दूरी बुढाबुढीसँगै, अनि तीर्थस्थल पनि भयो होइन। हेर्नुहोस्, मेरो बुढाले धुप बाल्दै हुनुहुन्छ। यो भिडियो उ गर्दा चाहिँ, भोइस ओभर गर्दा चाहिँ मैले मेरो बुढोलाई एकदम धेरै सम्झिरहेको छु। यति बेला चाहिँ उहाँ हुनुहुन्न होइन, यति बेला चाहिँ उहाँ विदेश गइसक्नु भएको थियो। अनि हामीले चाहिँ यसरी नै धुप बाल्यौँ, हामीले जे जान्यौँ त्यसरी नै गऱ्यौँ। फेरि यस्तो उस्तो कसैले नभनिदिनु होला। अनि यहाँ चाहिँ नरिवल मेरो बुढोले फोर्दै हुनुहुन्थ्यो, तर नरिवलमा चाहिँ पानी थिएन। त्यति बेला चाहिँ मलाई कस्तो गिल्टी फिल भएको थियो है। हामी चाहिँ यति बेला होटेल फर्किसकेका थियौँ अनि फर्केर फेरि रेडी भएर निस्केका त्यहाँबाट। यो चाहिँ फर्किने बेलाको भिडियो, हामी पूजा गरेर घर फर्किने बेलामा त, होटेल गएर फर्किने बेलामा त हेर्नु है कति धेरै भिड भइसकेको थियो। यो चाहिँ खासै मन्दिरहरू खुलेको थिएन त्यति बेला चाहिँ, खै के थियो होइन, धेरै सबै चाहिँ खुलेको थिएन। त्यो मन्दिर भन्नाले सामान पूजाको त्यो सामग्रीहरू बेच्ने ठाउँ त्यति धेरै खुलेको थिएन, तर भिडभाड चाहिँ लास्टै धेरै हुने रहेछ। हामी पुग्दासम्म त, हामी फर्किने पुग्दासम्म त ठिकै थियो, फर्किने बेलामा चाहिँ जस लाइन कति धेरै भइसकेको थियो। हेर्नु मेरो भिडियोमा होइन, लाइन कति देखिन्छ, भिडभाड कति देखिन्छ। सबैजनाले जय सुपादेउराली माता भन्नु होला। यही भिडियोबाट नजानु भएकोहरूलाई यही भिडियोबाट नि दर्शन गर्नु है, यही भन्छु म चाहिँ। यहाँ चाहिँ मागेको कुरा सबै पुरा हुन्छ अरे, एउटा चिज माग्नुपर्छ अरे पुरा हुन्छ अरे, तर पुरा भइसकेपछि चाहिँ भाकल बुझाउन जानुपर्छ अरे भन्ने आस्था पनि रहेछ। मलाई चाहिँ थाहा थिएन। अनि हेर्नु त भिड कति धेरै भइसकेको थियो यति बेला चाहिँ, लाइन तलसम्मै भइसकेको के मन्दिरको गेटबाट नि। अनि भिडभाड नि त्यस्तै, बाटो नि साँघुरो एकदम, त्यो के भन्छ डर लाग्ने ठाउँमै हो क्या अलि बाटो चाहिँ केयर गर्नुपर्ने टाइपको। हेर्नु न होइन, यति धेरै भिडभाड भइसकेको थियो, मान्छेहरू कति धेरै तलसम्म लाइन बसिसक्नु भएको थियो। यति बेला चाहिँ खासै कति टाइम भएको थियो भनेपछि समथिङ 9 बजे थियो होला। 9 बजे नै यति भिड थियो भने अझै हामी फर्किने बेलामा त गाडीहरू कति गइरहेको थियो, बाटो पुरै जाम भएर हामी लगभग 1 घन्टा जाम परेको थियौँ। यो चाहिँ एकदम जाम परेको टाइम हो, किनकि यहाँ चाहिँ बाटो नि साँघुरो अनि मन्दिर पनि आडमै, मान्छेको भिडभाड एकदम धेरै, पार्किङ स्थल नै, गाडीहरू त्यहीँ, मान्छे त्यहीँ, पसल त्यहीँ, सबै गर्दाखेरि चाहिँ एकदम धेरै भिडभाड भयो। यो चाहिँ लाउरे टाँसेको रे। यसको आस्था चाहिँ के रहेछ भन्दाखेरि एकजना मान्छेले चाहिँ म लाउरे बन्न पाऊँ भनेर भाकल गर्नुभएको रे सुपादेउराली माईलाई। अनि लाउरे बनिसकेपछि चाहिँ उहाँ दर्शन गर्न नगएको कारणले गर्दा उहाँलाई चाहिँ त्यसरी टाँस्दिएको रे। झुट बोल्नुहुन्न अरे है। जय सुपादेउराली।